जय मसीह यहाँहरू सबैलाई। स्पेसली परमप्रभु परमेश्वरले आजको दिन मलाई मेरो हृदयभित्र केही कुराहरू बोल्न चाहनुभएको छ, किनकि यो समयमा पृथ्वीमा मानिसहरू कुन प्रकारले जीवन जिउनु पर्ने हो, दाजुभाइहरू आपसमा कसरी मिलेर बस्नुपर्ने हो, दाजुभाइको औचित्य के हो, यो अस्तित्वबाट हराएर जान लागेको छ। संसारमा त प्रभु येशूलाई नपाएको मानिसहरूको बिचमा त झन्नै साह्रो एकदमै भद्रगोल भएको छ। दाजुभाइले हत्या, हिंसा, दाजुले भाइलाई, भाइले दाजुलाई कुटपिट गर्ने, लुट्ने, छल्ने यस्ता कुराहरू गरेर दाजुभाइको बिचमा एकदमै बदनाम फाटो भएको छ। संसारमा पनि एउटा उखान छ, भाइ फुटे गवार लुटे भन्छ। जब भाइहरू फुट्छन्, आपसमा विवादमा पर्छन् अनि वरिपरिको शत्रुहरूले आक्रमण गर्ने मौका पाउँछ, किनभने त्यहाँ भाइहरूको फुट भएको छ। शत्रुले कतिखेर तिनीहरूको भाइ भाइको बिचमा युद्ध गराउनु भनेर बसिरहेको हुन्छ। अनि दाजुभाइ यो हामी फुट्नु हुँदैन, टुट्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हामीले एउटा कथा पनि सुनेको छौँ, संसारको एउटा रामायणमा एउटा कथा छ, अनि मान्छेले त्यो कथालाई भन्ने गर्छन्। रावणले रामलाई यसो भनेको थियो अरे, म सुनै सुनले बनेको देशमा, सुनै सुनको दरबार भएको देशमा, सुनै सुनको राज्य भएको देशमा छु, मेरो सेनाहरू पनि थुप्रै छन्, सबै कुरा मेरो सुनै सुनले पर्याप्त भएको देश भयो, तर पनि मैले लडाइँ हारेँ, तिमीले लडाइँ जित्यौ, मैले लडाइँ हारेँ, किनकि तिम्रो भाइ तिम्रो साथमा छ, मेरो भाइ शत्रुको हातमा छ। जब भाइ शत्रुको साथमा पुग्छ अर्थात् भाइ फुट्छ, त्यसपछि हाम्रो दाजुभाइको बिचमा त्यस्तो खालको बेमेल हुने बित्तिकै शत्रुले हामीलाई परास्त गर्न सक्छन्। र यो कुरो हामीले बुझ्नुपर्ने हुन्छ कि दाजुभाइ एक आपसमा मिलेर बस्नु चाहिँ कति मनोहर कुरा हो भन्छौँ। त्यो चाहिँ बाइबलमा हामी हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तकमा हामी हेरौँ। भजन सङ्ग्रहको पुस्तक 133को 1-3 यसो भन्छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर हुन्छ, भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हो, जो हारुनको दारीसम्म बगिआउँछ, जो तिनको पोसाकको कोठालोसम्म बगेर जान्छ। त्यो त हर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यहीँ परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। बाइबलले हामीलाई स्पष्टसँग भनेको छ, दाजुभाइहरू एक आपसमा मिलेर बस्नु चाहिँ कति भलो र मनोहर कुरा हो भन्छ। त्योभन्दा भलो र मनोहर कुरा पृथ्वीमा अरू कुरो कुनै कुरा छैन। बाइबलको इतिहासमा हामीले हेर्ने हो भने दाजुभाइ पहिलोचोटि नमिलेको चाहिँ कहाँ थियो भन्दाखेरि पहिलो मानिस आदमको छोरा कैन र हाबिल। जब कैनले जसरी जीवन जिउनु पर्ने थियो, कसरी बाउसँग ठिक्कसँग बस्नु पर्थ्यो, कसरी परमेश्वरको नजरमा ठिक हुनु पर्थ्यो, कसरी मानिसको नजरमा ठिक हुनु पर्थ्यो, त्यसरी हाबिल बसिरहेका थिए। तर कैन चाहिँ आफ्नै तरिकाले चल्थ्यो, आफ्नै तरिकाले खेतीपाती लाउँथ्यो, आफ्नै तरिकाले जीवन जिउँथ्यो। अनि जब कैन र हाबिलको बिचको भिन्नता भयो अनि परमेश्वरले हेर्नुभयो कैनको चाल ठिक थिएन, अनि उसको भेटीलाई पनि ग्रहण गर्नु भएन। अनि जब भेटीलाई ग्रहण गर्नु भएन अनि कैन रिसायो र भाइलाई हत्या गर्ने प्लान बनायो। जब भाइलाई हत्या गर्ने प्लान गर्यो परमेश्वरले कैनलाई भन्नुभयो, तेरो भाइ खोइ? कैनले भन्यो, के म मेरो भाइको गोठालो हो र? अनि परमेश्वरले कैनलाई भन्नुभयो, तैँले तेरो भाइको हत्या गरी, तेरो भाइको रगतले जमिनबाट दुहाई दिइरहेको छ। अब उपरान्त तैँले भाइको हत्या गरेको कारणले गर्दा तेरो कारण जमिन पनि श्रापित भएको छ। तैँले खेती किसानी लाउँदा अब जमिनमा उब्जनी हुँदैन, किनकि तैँले भाइको हत्या गर्यो। त अब बिना चैनको डुडुवा भएर पृथ्वीमा घुम्नेछ, तेरो आत्मामा चैन हुँदैन तँलाई अब, किन तैँले भाइको हत्या गरिस्? तैँले भाइलाई प्रेम गरेन, तैँले भाइलाई माया गरेन, तैँले भाइलाई जुन दाजुले गर्नुपर्ने कर्तव्य छ त्यो गरेन। त्यस कारणले गर्दा त अब पृथ्वीमा बिना चैनको डुडुवा भएर बस्नेछ र कुनै पनि भूमिले उब्जनी तँलाई दिने छैन। भाइको त्यसो अपमान गर्दाखेरि, भाइको हत्या गर्दाखेरि त्यतिसम्म उसले दण्ड भोग्नु पर्यो कि उसको निम्ति अब सबै कुरो बन्द भयो, उसको आकाश पनि बन्द भयो, उसको सबै कुराहरू बन्द भयो। अनि आज पृथ्वीमा मण्डलीमा पनि यो कुराको एकदमै अपरिहार्य छ। तपाईँ र मैले भाइलाई कहिले पनि घृणा गर्नु हुँदैन। बाइबलले हामीलाई स्पष्ट भन्छ, जसले भाइलाई घृणा गर्छ त्यो हत्यारा हो भन्छ। भाइलाई घृणा गर्नु भनेको हत्यारा हो, अनि हत्यारासँग अनन्त जीवन हुँदैन भन्छ। डरलाग्दो कुरा हो हाम्रो लागि, हत्यारासँग अनन्त जीवन हुँदैन। तपाईँले किन भाइलाई घृणा गरेर एउटा हत्याराको माला भिर्ने? तपाईँले मैले भाइलाई घृणा गरेर किन अनन्त जीवनबाट वञ्चित हुने? भाइलाई प्रेम गरौँ, भाइलाई आदर गरौँ, भाइलाई माया गरौँ, भाइको निम्ति जिउँ। तपाईँलाई थाहा छ एउटा घटना, जब युसुफको दाजुभाइले युसुफलाई घृणा गरे, युसुफले चाहिँ दाजुभाइलाई माया गरेर दाजुभाइलाई पालन पोषण गर्नको निम्ति बुवाले पठाएको खाजा सामान भेटेर दाजुभाइको हालखबर बुझ्न गए। तर दाजुभाइले चाहिँ त्यसलाई हामी मारेर खाल्टोमा हालौँ, मारेर फालिदिउँ र त्यसको सपना के हुँदो रहेछ हेरौँ। एउटा भाइलाई उनीहरूले माया गरेर मारेर फाल्ने विचार गरे। त्यति मात्र होइन, उनले भाइलाई दासत्वमा बेचेर चाँदीको सिक्कामा बेचेर पठाए। जब दाजुभाइले त्यसरी अन्याय गरे आफ्नो भाइमाथि, तर परमेश्वरले जो स्वर्गमा हुनुहुन्छ उहाँले न त मर्न दिनुभयो, न त उनलाई बेचिन दिनुभयो। बेचिन त बेचिए, तर जहाँ बेचिए त्यो ठाउँमै अधिकार गरेर खान सके। तर युसुफले कहिल्यै पनि दाजुभाइप्रति रिस गरेन, दाजुभाइलाई जहिले पनि आदर गर्यो। दाजुभाइप्रति ऊ मनमा तितोपन बोकेनन्। अनि परमेश्वरले युसुफलाई पोतिफरको घरमा पनि एउटा भण्डारे बनाउनु भयो, जेलमा पनि अख्तियारवाला बनाउनु भयो, अनि फारोको राज्यमा दोस्रो दर्जामा अर्थात् फारोको बाबु सरह तुल्याउनु भयो। तपाईँले दाजुभाइप्रति घृणा गर्नु भएन र दाजुभाइको चोट पनि सहनुभयो र दाजुभाइलाई पनि माया गर्नुभयो, क्षमा गर्नुभयो भने परमेश्वर तपाईँलाई त्यो उच्च आयाममा, उच्च स्ट्यान्डर्डमा तपाईँलाई परमेश्वरले लैजानुहुन्छ। तर तपाईँले दाजुभाइप्रति घृणा गर्न थाल्नुभयो, डाहा गर्न थाल्नुभयो। बाइबलले चाहिँ युसुफको दाजुभाइले डाहा गरेर मिश्रमा बेचिदिए भन्छन्। पछि त्यही डाहा गर्नेहरू, भाइलाई निको नमान्नेहरू त्यही भाइसँग गएर झुक्नु पर्यो। यस कारणले पृथ्वीमा अन्य जातिहरूको बिचमा, परमेश्वरलाई नचिन्ने मानिसहरूको बिचमा त दाजुभाइको बिचमा अंश बन्ड झगडा लै लफडा गर्छन्, काटमार गर्छन्, अनि मैले ठिकै गरेँ भन्छन्। हो, मैले ठिकै गरेँ, तर उनीहरूलाई थाहा छैन भाइलाई माया गर्नुपर्छ, भाइलाई प्रेम गर्नुपर्छ भनेर थाहा छैन। उनीहरूले त्यस कारण त्यसो गरे। तर हामी मण्डलीमा पनि यस्ता खालका प्रक्रियाहरू हाम्रो मण्डलीमा छन् भने बाइबलले के भन्छ, हामी मत्तीको पुस्तकतिर हेर्न जाउँ।
मत्तीको पुस्तक 5 अध्यायको 21 पदबाट हामी हेर्छौँ। येशू ख्रीष्टले यसो भन्नुभयो, तिमीहरूले सुनेका छौ प्राचीन समयको मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु, जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। प्राचीन कालमा अर्थात् पहिला व्यवस्थाको समयमा। अब 22 पदमा के भन्छ हामी हेर्नेछौँ, तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ। अब तपाईँले प्रभु येशूको मुखबाट निस्केको वचन सुन्दै हुनुहुन्छ। बाइबलले भन्छ, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुन्छ भन्छ। अब डर लाग्ने कुरा हो यो, एकदमै खतरनाक कुरा हो यो। प्रभु येशूले बोल्दै हुनुहुन्छ। अब तपाईँको अहिले पनि उहाँको वचन जीवित र क्रियाशील छ, अहिले पनि जीवित छ, अहिले पनि बोलिरहेको छ। अनि बाइबलले भन्छ, जो कोही आफ्नो भाइसँग क्रोध गर्छ त्यो दण्डको योग्य हुनेछ। जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनुपर्नेछ। महासभा भनेको स्वर्गमा परमेश्वरको जनहरूको जब न्याय गर्ने दिन आउँछ, त्यो महासभाको दिन आउँछ, त्यो दिन चाहिँ जवाब दिनुपर्नेछ मैले भाइलाई अपमान गरेको। अझै धेरै मानिसहरू भाइलाई अपमान गर्न एकदमै चाँडो चाँडो गर्छ। त्यसलाई कसरी अपमान गरौँ, त्यसलाई कसरी गिराउँ, त्यसलाई कसरी तल झारौँ र कसरी म चाहिँ माथि हुँ, यो चाहिँ न्यायको दिनमा चाहिँ त्यसको जवाबदेही हुनुपर्ने हुन्छ। हजारौँ करोडौँ मानिसहरूको बिचमा भाइलाई गरेको अपमानको जवाब दिनुपर्दा मुख रातो भएर अँध्यारो भएर लाजले त्यसको अन्त्यतिर त्यसको जजमेन्ट हुन पुग्छ। अनि अर्को ठाउँमा त्यही गरी येशूले भन्नुभयो, तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिम हुन्छ। भाइलाई कहिले पनि मूर्ख भन्नु हुँदैन। भाइ परमेश्वरले सृष्टि गर्नुभएको भाइ हो। भाइ तपाईँको नोकर होइन, भाइ तपाईँको आफ्नै जिउ जस्तै हो। तपाईँ आफूलाई भन्दा बढी बाइबलले भन्छ भाइलाई प्रेम गर भन्छ, आफूलाई भन्दा बढी भाइलाई श्रेष्ठ ठान भन्छ। जब भाइलाई तपाईँले अपमान गर्नुहुन्छ अनि बाइबलले भन्छ महासभामा जवाब दिन्छ। जब भाइसँग तपाईँ रिसाउनुहुन्छ तपाईँ दण्डको योग्य हुनुहुन्छ तपाईँ र म। जब भाइको लागि मूर्ख भन्छौँ फेरि नरकको आगोमा पर्ने जोखिममा हुन्छौँ। यसरी प्रष्टसँग भन्नुहुन्छ। अनि यो कुरा म आज चेतावनीसहित भन्दछु मण्डली परिवारमा अनि मण्डलीका दाजुभाइहरूलाई, स्पेसली नेपाल देशमा भएको मण्डलीको दाजुभाइहरूको लागि म यो कुरा बताउँछु कि तपाईँले आज भाइलाई कुन दृष्टिकोणले हेर्दै हुनुहुन्छ? तपाईँले परमेश्वरको पुत्रको रूपमा अर्थात् परमेश्वरको छोराको रूपमा हेर्दै हुन्छ या तपाईँले एउटा मूर्खको रूपमा हेर्दै हुनुहुन्छ? तपाईँले आफूलाई चाहिँ ठिक ठहराउँदै हुनुहुन्छ, अरूलाई चाहिँ केही कामको नकामको ठान्दै हुनुहुन्छ। त्यसैमा तपाईँको भविष्य निर्धारण गरिएको छ, त्यसैमा तपाईँको अनन्त जीवनको कुराहरू छन्। बाइबलले भन्छ जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो हत्यारा हो, हत्यारासँग अनन्त जीवन हुँदैन भन्छ। अनि तपाईँ अनन्त जीवन नहुने मानिस हुँदै हुनुहुन्छ या भाइको जीवनलाई आफूलाई भन्दा श्रेष्ठ ठानेर प्रेम गरेर भाइलाई चाहिँ परमेश्वरको पुत्रको रूपमा जब तपाईँले देख्नुहुन्छ, परमेश्वर पिताले पनि तपाईँलाई आफ्नो छोराको रूपमा माया गर्न सुरु गर्नुहुन्छ। अनि बाइबलले त्यसै गरी भन्छ 23 पदमा, यसकारण तिमीले वेदीमा आफ्ना भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यहीँ छोड, तिम्रो भेटी त्यहीँ वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर तिम्रो भेटी चढाऊ। धेरै मान्छेले आज एउटा कुरा गर्छन्, म परमेश्वरसँग विश्वास गर्छु, म परमेश्वरलाई आराधना गर्छु, म परमेश्वरको भक्ति गर्छु, तर म तँलाई चिन्दिनँ। धेरै मान्छेको भनाइ छ, त्यो जोसुकै होस् मलाई मतलब छैन, म परमेश्वरसँग विश्वासयोग्य भएको छु भन्छु। तर तपाईँलाई म एउटा कुरा भन्छु, परमेश्वरलाई चढाउन भेटी लिएर आइरहेको छ भने यदि तिम्रो भाइसँग सम्बन्ध ठिक छैन भने पहिला त्यो भेटी त्यही वेदीको सामु छोड।
पहिला मलाई भेटी चढाउनु होइन, तर भाइसँग मिलाप चाहिँ पहिला ठिक गर, भाइसँग चाहिँ राम्रो सम्बन्ध बनाऊ, तिम्रो भाइसँग कस्तो सम्बन्ध छ त्यो सुधार, अनि त्यसपछि आएर तिम्रो भेटी चढाऊ। प्रभु यीशुले भन्नुभएको है, मैले भनेको होइन। तपाईँ र मैले बुझ्नुपर्ने कुरा, हाम्रो भाइसँग हाम्रो सम्बन्ध कस्तो छ त, त्यसैमा तपाईँमा अनन्त जीवन छ र छैन भन्ने कुरो थाहा हुन्छ। अनि धेरै मान्छेले झुटो शिक्षा, झुटो शिक्षा भन्छन्। झुटो शिक्षा भनेको के हो? जसले आफ्नो भाइलाई प्रेम गर्दैन त्यो झुटो शिक्षा त्यही हो, अरू केही पनि होइन। भाइलाई घृणा गर्छ, भन्छ म परमेश्वरसँग हाम्रो सम्बन्ध ठिक छ भन्छ, अनि म चाहिँ साँचो शिक्षा हो भन्छ। नो, यदि तपाईँ साँचो शिक्षामा हुनुहुन्छ भने तपाईँले भाइलाई प्रेम गर्नुहुन्छ। तपाईँलाई म बाइबलबाट प्रश्न पारेर देखाउनेछु, तपाईँले थाहा पाउनुहुन्छ। यहाँनिर पहिलो यूहन्ना 4:20-21 भन्छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो भन्छ। ल हेर्नु त, तपाईँ र हामीलाई प्रष्ट बाइबलले छ, आफ्नो भाइलाई घृणा गर्ने चाहिँ झुटो हो। झुटो शिक्षा भनेको त्यही हो। ल, तपाईँले धेरै झुटो शिक्षाको बारेमा कुरा गर्न्छौँ हामी, त्यो झुटो शिक्षा, यो झुटो शिक्षा, तर तपाईँले आफ्नो भाइलाई घृणा गर्दै हुनुहुन्छ भने तपाईँ आफै झुटो शिक्षामा हुनुहुन्छ। बाइबलले त्यो झुटो, किनकि आफूले देखेको आफ्ना भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। तपाईँको अगाडि परमेश्वरको स्वरूपमा बनेको परमेश्वरको पुत्र अगाडि बसिरहेको छ, जसभित्र परमेश्वरको स्वभाव र चरित्र छ, जसभित्र परमेश्वरको आत्माले बास गर्छ, त्यो भाइलाई तपाईँले घृणा गर्दै हुनुहुन्छ भने, त्यो भाइलाई तपाईँले प्रेम गर्नुहुन्न भने नदेखेको परमेश्वरलाई प्रेम गर्छु भने पत्याउनु सम्भव छैन। It is liar. झुटो। झुटो त्यो हो जसले आफ्नो भाइलाई घृणा गर्छ, जसले आफ्नो भाइलाई प्रेम गर्दैन, त्यो झुटो हो। तपाईँलाई म स्पष्टसँग बताउँछु बाइबलले के भन्छ भने, हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले आफ्नो भाइलाई, जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। आज तपाईँले परमेश्वरलाई प्रेम गर्छु भन्नुहुन्छ भने तपाईँले भाइलाई पनि प्रेम गर्नु, अनि ब्यालेन्स मिल्छ, परमेश्वरलाई प्रेम गर्नु र भाइलाई प्रेम गर्नु। र तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ तर भाइलाई घृणा गर्नुहुन्छ भने तपाईँ हत्यारा हो, हत्यारासँग अनन्त जीवन छैन, हत्यारासँग परमेश्वरले सम्बन्ध पनि राख्नुहुन्न। हत्यारा हत्यारा नै हो, हत्यारासँग अनन्त जीवन हुँदैन। अनि नेपालमा भएको मण्डलीहरूको लागि म स्ट्रिक्टली वार्निङ दिन चाहन्छु, चेतावनी दिन चाहन्छु, तपाईँले आफ्नो भाइलाई कतिको प्रेम गर्नुहुन्छ जो ख्रिस्टमा जीवन पाउनुभएको छ, उहाँलाई तपाईँले परमेश्वरको पुत्रको रूपमा तपाईँले हेर्नुभएको छैन, परमेश्वरको छोराको रूपमा हेर्नुभएको छैन। भले उसको कामहरू के जेसुकै हो, उसले जेसुकै गल्ती काम गरोस्, जस्तो सुकै अवस्थाबाट भएर जाओ, त्यो उसको म्याटर हो। This is not your matter, but you have to love your brother. First you have to love your brother, then you can love God. Otherwise it will be false, it will be wrong, it is against of God. यसकारण बाइबलले प्रश्नसँग बताउँछ, पहिलो यूहन्ना 3:10 पद भन्छ, परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो यसैबाट प्रष्ट हुन्छ, ठिक काम नगर्ने व्यक्ति परमेश्वरको सन्तान होइन। तपाईँले भाइलाई प्रेम गर्नुभयो भने ठिक काम नगर्ने व्यक्ति भयो, त्यो चाहिँ परमेश्वरको सन्तान होइन। अनि र त्यो पनि व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन त्यो परमेश्वरको सन्तान होइन। त्यो त बाइबलले भन्छ दियाबलसको सन्तान हो भन्छ। अनि यसैबाट प्रष्ट हुन्छ अरे, तपाईँले भाइलाई प्रेम गर्नुभयो भने तपाईँ परमेश्वरको सन्तान हो, तपाईँले भाइलाई घृणा गर्नुभयो भने तपाईँ दियाबलसको सन्तान हो। तपाईँ र म, अब तपाईँ र मैले कसलाई प्रेम गर्छौँ त? भाइलाई प्रेम गर्छौँ या भाइलाई घृणा गर्छौँ? त्यसैमा प्रष्ट हुन्छ तपाईँ परमेश्वरको सन्तान र दियाबलसको सन्तान भन्ने। आजको मण्डलीमा यो कुरा बुझ्नुपर्छ, मानिसहरूको बिचमा यो कुरा बुझ्नुपर्छ कि धेरै मान्छेले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर भाइलाई घृणा गर्छ। अनि भाइ बाइबलले सिधै भन्छ, त्यसो भए तिम्रो भेटी वेदीमा छोड, त्यहीँ छोड, अनि गएर भाइसँग मिलाप राख, अनि आएर भेटी चढाऊ।
यस कारणले पहिला कुनै पनि मान्छेले परमेश्वरलाई प्रेम गर्छु भन्छ भने पहिला भाइसँग सम्बन्ध ठिक राखौँ। जब भाइसँग सम्बन्ध ठिक राख्छ त्यसपछि परमेश्वरले भन्नुहुन्छ यो मेरो छोरा, this is my beloved son. यस कारणले आज एकदमै राम्रोसँग तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ यो छ कि आफ्ना दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो भन्छ पहिलो यूहन्ना 3:15 पदमा चाहिँ। र कुनै हत्यारासँग अनन्त जीवन हुँदैन भन्ने तिमीहरूलाई थाहा छैन? अब घृणा गर्नु पनि हत्यारा हो, मार्नु फ्याट्टै मार्नु मात्रै हत्यारा होइन। तपाईँले भाइलाई घृणा गर्नु लाग्नुभयो भने तपाईँ हत्यारामा गनिनुहुनेछ। यस कारणले येशूले सिधासँग भन्नुभयो, सफासँग भन्नुभयो, पहिला आफ्नो भाइसँग सम्बन्ध स्थापित गरौँ, अनि त्यसपछि आएर म मेरो आराधना गर, अर्थात् मलाई भेटी चढाऊ, त्यसपछि मेरो विषयमा कुराकानी गरौँ। तर पहिला भाइसँग सम्बन्ध ठिक गर्दैनौँ र भन्छौँ म परमेश्वरलाई विश्वास गर्छु भने बाइबलले भन्छ झुटो हो। झुटो के हो? त्यही हो जसले आफ्नो भाइलाई प्रेम गर्दैन। त्यसैले त भजन सङ्ग्रहको पुस्तकले हामीलाई प्रश्नसँग बताएको छ। यहाँनिर हामीले हेरि पनि सक्यौँ। भजन सङ्ग्रहको पुस्तकमा हामीले हेऱ्यौँ 133मा, यहाँनिर तपाईँले प्रश्नसँग थाहा पाउनुभयो कि 1 देखि 3 सम्म भनेको कुरालाई दाजुभाइहरू एकतामा बस्नु, यो एकता भन्ने युनिटी हो। युनिटी भनेको सबै एकै एउटै भएर बस्नु हो। तर स्पेसल्ली भन्नुपर्दा वाननेस भनेको युनिटी भनेको विभिन्न समुदाय पनि हुन्छ, तर वाननेस भनेको एकै कलरको, अर्थात् पिठोमा चिनी हाल्यो भने सबै पिठोमा गुलियो हुन्छ, त्यस्तो खालको, त्यसलाई भन्छ वाननेस। जब त्यस्तो हुन्छ त्यो चाहिँ भलो र मनोहर जस्तो हुन्छ कुरा हुन्छ अरे है। अनि त्यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ। त्यो मूल्यवान तेल, शिरमा लगाइएको मूल्यवान तेल भनेको चाहिँ त्यो चाहिँ त्यस्तो खालको अभिषेक हो जो चाहिँ किम्मत चुकाउन नसकिने खालको त्यस्तो अभिषेक कुरो हाम्रो निम्ति त्यहाँ उपलब्ध हुन्छ। जब दाजुभाइ मिलेर बस्छौँ, दाजुभाइ मिलेको घरमा भोज पनि आनन्द हुन्छ, खानपान पनि आनन्द हुन्छ, रमाइलो हुन्छ, घर छुट्टै हुन्छ। अनि त्यो दाजुभाइ मिलेर बसेको ठाउँमा परमप्रभु परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। अनि अर्को कुरा बाइबलले यहाँ भजन सङ्ग्रह 133:3 पदमा भन्छ, त्यो हर्मन डाँडाको शीत सियोन पर्वतमा परे जस्तो हुन्छ, किनकि त्यहीँ परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। जीवनको आशिष चाहिँ त्यहाँनिर परमेश्वरले खन्याउनुहुन्छ जहाँ दाजुभाइ मिलेर बस्छन्, दाजुभाइ एकले अर्कालाई आदर गर्छन्, एकले अर्कालाई सम्मान गर्छन्, एकले अर्कालाई परमेश्वरको पुत्रको रूपमा हेर्छन् भने त्यहाँ चाहिँ बाइबलले भन्छ परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। धेरै मान्छे आशिष चाहन्छन्, धेरै मान्छे जीवन चाहन्छन्, धेरै मान्छे परमेश्वरलाई चिन्छु भन्छन्। नो, ओके, तपाईँले भन्नुहुन्छ आशिष चाहनुहुन्छ, ठिक छ, बेठिक कुरा होइन, तपाईँले आशिष पाउनुहुन्छ। तर आशिष पाउने मेन पोइन्ट भनेको चाहिँ, आशिष पाउने मेन प्रिन्सिपल चाहिँ तपाईँले आफ्नो दाजुभाइलाई प्रेम गर्न सिक्नुपर्छ, दाजुभाइ मिलेर बस्न सक्नुपर्छ। तपाईँलाई थाहा छ इजरायलमा 12वटा कुलमा जब कुल कुलका मानिसहरू विभाजनमा पर्थे, एकअर्काको विद्रोह गर्थे, अनि सिरियनहरूले आक्रमण गर्थे, मोआबीहरूले आक्रमण गर्थे, मिद्यानीहरूले आक्रमण गर्थे, अनि इजिप्टियनहरूले आक्रमण गर्थे, प्यालेस्टिनहरूले आक्रमण गर्थे। किन भन्दाखेरि इजरायलको छोराहरू 12 कुल मिलेर उनीहरू सँगै यरूशलेममा परमप्रभुको आराधना गर्दैनथिए। उनीहरू कोही आफ्नै सामरियाको डाँडामा बनाउन थाले, कोही कोही आफ्नै इफ्राइमको डाँडातिर, कोही मनुष्यको पहाडतिर चाहिँ उनीहरूले आफ्नो देवताहरू बनाउन थाले। सबै दाजुभाइ मिलेर यहुदाको सहरमा, बेथलेहेम के अरे यरूशलेम सहरमा, यरूशलेमको सहरमा बनाइएको मोरियाको डाँडामा परमप्रभुको मन्दिरमा सबैजनाले वननेस भएर आराधना गर्नुपर्थ्यो। जब त्यो सबै दाजुभाइ एक भएर आराधना गर्दैन थिए, त्यसपछि बाहिरबाट शत्रुहरू आएर, बेबिलोनीहरू आएर, प्यालेस्टिनीहरू आएर, मादी र फरिसीहरू आएर उनीहरूलाई कैद गरेर लान्थे। आज मण्डलीमा त्यस्तै गरेर मण्डलीका मानिसहरूलाई, परमेश्वरको पुत्रहरूलाई बेबिलोनीहरू आएर कैद गरिरहेको छ। स्पिरिचुअली रूपमा, आत्मिक रूपमा ती बेबिलोनीहरू आएर कैद गरेको छ, आत्मिक बेबिलोनीहरूले। तपाईँलाई थाहा छ आत्मिक बेबिलोनी के हो? आत्मिक बेबिलोनी भनेको जसले आज मण्डलीबाट रुपियाँ पैसा देखाएर, सुविधा सम्पन्न कुराहरू देखाएर, विभिन्न लोभ लालच देखाएर परमेश्वरबाट अलग गर्ने काम गर्छन्। इजिप्टियनहरूले कैद गर्छन्, जसले कुनै जाला दिँदैनन्, दासत्वमा पारेर राख्छन्, परमेश्वरको नाम निशान लिन दिँदैनन्। त्यसरी आज मण्डलीका मानिसहरूलाई बेबिलोनीहरूले, मिश्रीहरूले कैद गरेको छ। किन भन्दा दाजुभाइहरू आपसमा नमिलेको कारणले। जसै म दुबईबाट आएँ, म आएको एक वर्ष भएको छ नेपालमा। नेपालमा मण्डलीहरू परमेश्वरको पुत्रको स्वभावमा पाइएको छैन। पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्मको सबैको आफआफ्नो मण्डली, आफआफ्नो नियम, आफआफ्नो कानुन बनाएका रहेछन् यहाँ। नो, पिता परमेश्वरको इच्छा चाहिँ एउटै मात्र मण्डली हो। सबै मण्डलीको विधान हुँदैन, विधान ख्रिस्टको वचन हो। मैले धेरै ठाउँ सुन्ने गरेँ, हरेक मण्डलीको आफ्नो आफ्नै विधान हुन्छ भने। ए ख्रिस्टको मण्डली हरेक अलग अलग हुन्छ र एउटै मात्र दुलै हो, एउटै मात्र मण्डली हो, जसको निम्ति येशू मर्नुभयो। त्यस कारणले कसैको मण्डली होइन, मण्डली ख्रिस्टको हो। ख्रिस्टको मण्डलीले ख्रिस्टको वचनद्वारा अपरेटिङ हुनुपर्छ। दाजुभाइ आपसमा फाटो भएका छ, उसले उसलाई नगर्ने, म रेभरेन्ट, म पास्टर, म फल्ना, मेरो यतिवटा छोरी मण्डली, मेरो यतिवटा आमा मण्डली, मेरो यतिवटा सङ्घ संस्था, त्यसो त सबै मेरो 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 मेरो। तपाईँ आफैले लिनुभयो महिमा। ख्रिस्टको भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँले भाइलाई प्रेम गर्न सुरु गर्नुहुन्छ। तपाईँले सबै मानिसलाई ख्रिस्टको रूपमा, पुत्रको रूप, परमेश्वरको पुत्रको रूपमा देख्न सक्नुहुन्छ। यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, आज नेपाल देशमा सबैले यो भाइ फुटे गवार लुटे काम बन्द गर्नुपर्छ र परमेश्वरको वचन अनुसार ख्रिस्टको स्वभाव र चरित्रमा निर्माण भएका मानिसहरू अर्थात् ख्रिस्टको बडी निर्माण गर्ने काम गर्नुपर्छ, जो चाहिँ प्रेरितहरू, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षकको वरदान दिनुभएको छ। सबैभन्दा पहिला चाहिँ प्रेरितहरू दिनुभएको छ। अनि यो प्रेरितहरूले चाहिँ के गर्ने काम गर्छ भन्दा ख्रिस्टको शरीरलाई निर्माण गर्ने काममा पहिलो भूमिका निभाउने काम गर्छ। यसकारण म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, दाजुभाइहरू आपसमा मिलेर बस्नु चाहिँ सदाकाल जीवनको आशिष खनाउने परमप्रभुको ठाउँ हुनेछ। तपाईँ र मलाई आशिषको लागि चाहिँ परमेश्वरले दाजुभाइ आपसमा मिल्न, अर्थात् म एउटा कुरा प्रश्न पार्न चाहन्छु तपाईँलाई आज, यदि कुनै पनि मानिस दाजुभाइसँग मिल्छ भने यो मानिसमा परमेश्वरको आत्मा छ भनेर थाहा हुन्छ, र कुनै मानिसले विद्रोह गर्न सुरु गर्छ भने त्यसमा परमेश्वरको आत्मा छैन भनेर थाहा हुन्छ। त्यस कारणले परमेश्वरले तपाईँलाई त्यो स्ट्यान्डर्डमा, त्यो आयाममा लैजान चाहनुहुन्छ र त्यो अभिषेक र आशिषले तपाईँलाई भर्न चाहनुहुन्छ र त्यो जीवनको आशिष खन्याउन चाहनुहुन्छ। त्यतिखेर मात्रै खनिन्छ जतिखेर तपाईँ र म आपसमा मिलेर अर्थात् परमेश्वरको पुत्रको अर्थात् पवित्र आत्माद्वारा अपरेटिङ हुन थाल्छौँ। त्यो दिनबाट परमेश्वर तपाईँ र हाम्रो घरमा, मण्डलीमा परमप्रभुले आशिष वर्षाउन सुरु गर्नुहुन्छ। एउटा छोटो कुरा भनेर म टुङ्ग्याउन चाहन्छु। जब इजरायल मिश्रबाट निस्केर आए, इजरायलको 12 कुल निस्केर आए, बाटोमा उनीहरू हरेक कुलको आफ्नो आफ्नै क्याम्प हुन्थ्यो, 12वटा कुलको आफ्नो आफ्नो क्याम्प हुन्थ्यो। अनि 12वटा कुल आफ्नो आफ्नो लाइनमा हिँड्थे, अनि तर एउटा व्यक्तिको नेतृत्वमा हिँड्थे, मोसाको नेतृत्वमा। आज नेपाल देशमा एउटा नेतृत्व गर्ने व्यक्ति चाहिन्छ जसले नेपालभरिको मण्डलीलाई ख्रिस्टको वचनमा लिडिङ गर्न चाहन्छ। जब नेपालमा त्यो लिडिङ गर्ने व्यक्ति खडा हुन्छ अनि त्यो एउटा व्यक्तिको आवाज सबै मण्डलीले सुन्न थाल्छ, त्यसपछि नेपालमा परमप्रभुले जीवनको आशिष सदाकालको लागि खन्याउन सुरु गर्नुहुन्छ। यहाँ त म चाहिँ मोसा हो, अरू चाहिँ सबै मानिस हो भन्ने भयो भने परमप्रभुको आशिष त्यहाँ हुँदैन। त्यो चाहिँ कोरहहरू हो। कोरहले मात्रै हे मोशा त मात्रै परमेश्वरसँग बोल्छस् र के हामीसँग परमेश्वर बोल्नुहुन्न र भनेर कोरहले विद्रोह गरे जस्तो भएको छ यहाँ। तर मोशा अर्थात् दाउद को हो भन्ने कुरा नेपालमा कसैले चिन्न सकेको छैन अहिलेसम्म। न त मानिसहरूले नेपालमा दाउदलाई चिन्न सके, नेपालको लागि अहिलेको लागि दाउद को हो भन्ने कुरा थाहा पाउन सकेनन्। जसरी इजरायलीले मिश्र देशबाट निकाल्नलाई मोसालाई पठाउनु भएको भनेर थाहा पाए, त्यसरी आज मण्डली नेपालमा परमेश्वरको मण्डलीलाई अगुवाई गर्ने को हो भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। यदि थाहा पाउनु भएन भने तपाईँ रानो बिनाको मौरी जस्तो, अर्थात् नेता बिनाको राष्ट्र जस्तो, छाडा, गुन्डागर्दी, डाका, हत्या, हिंसा, चोरी डकैती, त्यस्तो एउटा उजाड स्थानमा तपाईँ पर्नु भएको हुन्छ। जब जुन देशमा शासक हुन्छ र शासकको अधीनमा जनता चल्छ, त्यो देश राष्ट्रले आशिष पाउन सुरु गर्छ। मण्डली पनि यो देशमा भएको मण्डलीको लागि एउटा व्यक्ति परमेश्वरले खडा गर्दै हुनुहुन्छ। त्यो व्यक्तिको अधीनमा नेपाल राष्ट्रभरिको मण्डली जब हिँड्दछ, त्यो व्यक्तिले परमेश्वरको वचनमा मण्डलीलाई डोर्याउनुपर्छ। सङ्घ संस्था सम्प्रदाय विभिन्न कुराहरूमा होइन, तर परमेश्वरको वचनमा मण्डलीलाई डोर्याउन सुरु गर्छ भने, गरेको छ भने परमेश्वर सबै मानिसहरूले त्यो व्यक्तिको कुरा सुन्नुपर्छ अनि परमेश्वरले सबै मानिसहरूलाई जीवनको आशिष सदाकालको लागि खन्याउनुहुन्छ। प्रभु परमेश्वरले तपाईँलाई आशिष दिनुभएको सदाकालसम्मको लागि परमेश्वरले तपाईँलाई आशिष वर्षाउन चाहनुहुन्छ। आउनुहोस्, अरू कुराहरू पनि तपाईँले जान्न चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। अनि तपाईँलाई लागेको कुराहरू तपाईँले हामीलाई के अरे वाट्सएपमा पठाउन सक्नुहुन्छ, तपाईँले इमेल गर्न सक्नुहुन्छ। हामी तपाईँको सेवाको लागि सदैव तयार छौँ। परमप्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको। जय मसीह।